नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकबिन यो त्रिवी क्रिकेट मैदानको निरन्तर अपडेटमा फेरि पनि सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहे। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो 5 नम्बरमा चाहिँ लाइटहरू ढकपक्क भइसकेको छ र हरेक फ्रेममा डबल लाइट जडानको काम सुरु भइसकेको छ। यो 4 नम्बरमा हाम्रो हाइमास्ट पोल भुइँमै जोडेर उठाएको थियो र त्यसपछिको यो सबैभन्दा बढी लाइट जडान देखिएको यो 5 नम्बर जुन अहिले यसमा निरन्तर यो जोड्ने काम चलिरहेको छ भने यो सबैभन्दा बढी लाइट जडान भइसकेको यो 5 नम्बर, यसमा सम्पूर्ण 70वटा लाइट जडान भइसकेपछि अनि यो टिम अर्को हाइमास्ट पोलतिर जानेछ भने अहिले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा चाहिँ काम निरन्तर चलिरहेको यो 5 नम्बर हाइमास्ट पोल जुन यसमा एउटा फ्रेममा यतापट्टि 8 र उतापट्टि 8 गरेर एउटा हेड फ्रेममा 16वटा जडान हुनेछ। यसमा टोटल 5वटा फ्रेम देख्न सकिन्छ भने 4वटा फ्रेमसम्ममा 16वटाको हिसाबले जडान हुनेछ र अन्तिममा चाहिँ यहाँ तपाईँले यो देखिरहेको 3 यता 3 उता गरेर 6वटा जडान भएर टोटल 70वटा हुन जानेछ। मैदानतिर पनि देख्न सक्नुहुन्छ साथीहरूले यहाँ दुबो काट्ने, मिलाउने, रोलर लाउने काम चाहिँ कन्टिन्यू चलिरहेको छ भने अब एनपिएल पनि नजिकै गर्दा यो काममा पनि निकै नै तीव्रता पाएको देख्न सकिन्छ र यो साइडतिर पनि घेरबारको काम चलिरहेको छ। यो हाम्रो जुन इस्ट जोन छ यो इस्ट जोन साइडबाट चाहिँ यहाँ जाली राख्ने काम सुरु भइसकेको छ। आजबाट तपाईँहरूलाई अझै यो नजिक गएर देखाउन चाहन्छु साथीहरू। जुन हाम्रो यो इस्ट जोन प्यारापिट छ यो प्यारापिटको साइडबाट तपाईँहरूले यो देखिरहेको यो जाली राख्ने काम पहिला यतातिर चाहिँ जस्ता लगाएको थियो र यो निर्माण कम्पनीले यो ग्राउन्ड सेपको लागि भने अहिले त्यो जस्ता हटाएर यहाँ डन्डीहरू राखेर पनि यो इस्ट जोन साइडबाट चाहिँ जाली राख्ने काम सुरु भइसकेको छ र यतातिर चाहिँ तपाईँहरूले देखिरहेको यो ग्राउन्डमा पनि सरसफाइको काम, धुप्पो काट्ने काम, बालुवा राख्ने काम, रोलर लाउने काम निरन्तर चलिरहेको छ भने यो साइडतिरबाट पनि डन्डीहरू वेल्डिङ गर्ने काम सँगसँगै भइरहेको छ र इस्ट जोनतिरबाट चाहिँ यो जाली लाउने काम चलिरहेको छ। यहाँ 3 नम्बरमा चाहिँ क्रेन ल्याइसकेको अवस्था छ भने क्रेन बस्ने यहाँ ठाउँ पनि बनाएर रेडी पारिसकेको अवस्था छ। साथीहरू यो 3 नम्बरमा रहेको हाइमास्ट पोल आज उठाइनेछ र त्यसपछि एउटा मात्र पोल रहनेछ 2 नम्बरमा। भोलिदेखि त्यो 2 नम्बरतिर पनि काम सुरु हुनेछ। त्यसको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ केबलहरू सब निकालेर माथि एन्टिना पनि लगाइसकेको छ भने क्रेनहरू त्यहाँ स्ट्यान्ड बाई राखेको देख्न सक्नुहुन्छ यो 3 नम्बरकै साइडमा। र अबको केही समयमा चाहिँ यतातिर चाहिँ अब यो क्रेनहरू पनि आफ्नो स्ट्यान्ड बाई बस्नेछ, एउटा फेदतिर र एउटा टुप्पोतिर गरेर र अनि उठाइनेछ यो 3 नम्बरमा रहेको पोल। यता देख्न सक्नुहुन्छ साथीहरूले यहाँ बिहानैदेखि रोलर लगाएर यो माटो यो क्रेन बस्ने ठाउँ चाहिँ सुकाउने काम भइरहेको छ र क्रेन चाहिँ त्यहाँ राखिसकेको छ र यो रेडी अवस्थामा राखेर यसको जुन हेड फ्रेम हो त्यसमा माटो लागेको भागमा पनि त्यहाँ बाल्टी देख्न सक्नुहुन्छ, पुसपासको काम पनि भइसकेको छ भने अब एकछिनपछि चाहिँ यो तयारी हुनेछ। यसमा बेल्ट बाँध्ने कामदेखि लिएर अन्य काम सुरु हुनेछ। यो उठाउनुको लागि त्यो अपडेट पनि तपाईँहरूमाझ जस्ताको तस्तै लिएर आउने नै छु साथीहरू अबको एकै समयपछि।
दर्शकवृन्द, जुन हाम्रो यो दुईवटा यो जेनेरेटरको काम अहिले अघि बढिसकेको छ, यहाँबाट पावर सप्लाईको काम भने यहाँबाट यो केबल जडान भएसँगै कन्ट्रोल प्यानलदेखि सम्पूर्ण अब यो फ्लड लाइटको फाउन्डेसनतिर चाहिँ करेन्ट सप्लाईको काम हुनेछ र त्यसपछि चाहिँ बत्तीहरू केही भागमा जोडिएको, केही भागमा खाली छ भने अब त्यहाँ जोड्ने क्रम पनि चलिरहेको छ र त्यतातिर यो सम्पूर्ण केबलहरू जोडिसकेपछि यसपालि हामीले दसैँमा दर्शकवृन्द, क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूले यो टियु क्रिकेट मैदानमा एउटा राम्रो उपहार पाउनेवाला छौँ यो फ्लड लाइटबाट। दर्शकवृन्द, जुन यो यतातिरको पहिला यो प्यारापिट निर्माणतिरको यो सामग्रीहरू थियो, यहाँ जस्ताहरू टहराहरू यता प्लान्ट बनाएको थियो भने यो सब अहिले यतातिर भत्काउने सफा गर्ने काम सुरु भइसकेको छ। एनपिएल पनि नजिकैदै गर्दा यतातिरको सम्पूर्ण सामानहरू हटाउने काम सुरु भइसकेको छ। बाटो पनि बनाइसकेको छ भने यहाँ गाडी आएको देख्न सक्नुहुन्छ तपाईँहरूले। यताको सामान लिनको लागि यहाँ गाडी आइपुगेको छ भने अर्को चाहिँ यतातिरको यो टहरा पनि भत्काइसकेको छ र यो टहराको सामान लिनुको लागि पनि यहाँ काम भइरहेको छ। गाडीहरू स्ट्यान्ड बाई बसेको, यताको यो ट्याङ्कीहरू, यो जस्ताहरू, यो डन्डीहरू, यो सम्पूर्ण सामानहरू चाहिँ यहाँबाट उठाइनेछ, सरसफाइको काम हुनेछ। साथै साथीहरू, यतातिर सम्पूर्ण काम सकिँदै गर्दा जुन हाम्रो यो पहिला अफिस राखिएको थियो नि यो निर्माण कम्पनीले, यहाँ माथि टावर छ, यसको मुनि शौचालय त अहिले एनपिएल सिजन 2 मा यताको शौचालय साथसाथै उता भिभिआइपीको तिरको शौचालयहरू पनि प्रयोगमा आउनेछ र केही कन्टेनरहरू पनि प्रयोग गरिनेछ भने यतातिरको सम्पूर्ण सामानहरू पनि उठाउने काम सुरु भइसकेको छ। र यो जुन माटोको ढिस्का ढिस्कीहरू थियो, यो माटोको ढिस्का ढिस्कीहरू पनि खनेर यतातिर सम्याउने काम भइरहेको छ। सरसफाइको काम पनि अगाडि बढाइसकेको छ। क्यानले भने यो सबै भागमा रोलर लगाएर यो चाहिँ दह्रो बनाउने काम सुरु हुनेछ। साथीहरू, जुन यो घेरबारको काम छ, यतातिर यो डन्डीहरू वेल्डिङ गर्ने काम सुरु भइरहेको छ। यो 60,000 स्क्वायर फिटको साइडतिरबाट देखिएको यो दृश्य हो भने यताबाट यो घेरबारमा वेल्डिङ गर्दै झन्डै छेउसम्मै पुगाइसकेको तपाईँहरूले देख्न सक्नुहुन्छ। र यतातिर मैदान पनि मस्त भइरहेको छ र यहाँ क्यानको पदाधिकारीहरू पनि आउने काम चलिरहेको छ। साथीहरू, अब एनपिएल नजिकै गर्दा यता मिटिङ पनि बस्ने काम निरन्तर चलिरहेको छ र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ 2 नम्बरमा चाहिँ माटो हाल्ने काम भइरहेको छ। त्यता माटो हालेर यो 2 नम्बरमा चाहिँ त्यसलाई अलि त्यसमा चाहिँ अलि माटो चाहिँ धस्सिने खालको भएको कारणले त्यसलाई लेभल मिलाउने, रोलर लाउने, सुकाउने र त्यसपछि चाहिँ यो 2 नम्बरमा रहेको हाइमास्ट पोल जडानको कार्य अगाडि बढ्नेछ र साथै निकै नै काम भएको देख्न सकिन्छ। एनपिएलले पनि माहौल तताइरहेको छ, एउटा कामले पनि माहौल तताइरहेको छ, कुर्सी जडानको सुन्दरता बेग्लै देखिएको छ र फ्लडलाइट जडानले पनि एउटा आफ्नो रफ्तार अगाडि बढाइरहेको देख्न सकिन्छ। यो हाम्रो 4 नम्बरमा रहेको हाइमास्ट पोल र यसमा लाइट जडान सहितको यो हाइमास्ट पोल उठाएको थियो भने यसमा अब कम्प्लिट लाइट जडान अब माथि नै गएर बाँकी हुनेछ र अहिले झन्डै आधी लाइटहरू जडान भइसकेको छ। साथीहरू, यो चाहिँ सबैभन्दा छिटो उठाएको हाइमास्ट पोल पनि हो, जुन आधी घन्टा 40 मिनटमा चाहिँ सम्पूर्ण कामहरू कम्प्लिट भइसकेको थियो यो हाइमास्ट पोलको। र जुन हाम्रो यो रिङ रोड यो ग्राभेल बाटो थियो यो 4 नम्बरसम्म कम्प्लिट भइसकेको भने यतातिर चाहिँ बनाउन बाँकी छ। यो अब अहिले यता निर्माण कार्य चलिरहेको भएर यतातिर बनाएको छैन, यो पछि हुनेछ। यो चाहिँ 6 नम्बरसम्म बाँकी छ, 4 देखि 6 छ भने अन्य भागमा यो कम्प्लिट भइसकेको छ। एकचोटि यो 5 र 4 नम्बर हाइमास्ट पोलको बिचबाट हेरौँ हाम्रो यो त्रिवी क्रिकेट मैदान एकदम सुन्दर आकर्षक दृश्यका साथ। यो हाम्रो 5 नम्बर हाइमास्ट पोल जुन यसमा निरन्तर फ्लड लाइटको काम चलिरहेको छ।
साथै साथीहरू, यो 5 नम्बरमा देख्न सक्नुहुन्छ, यसमा लाइट जोड्ने काम निरन्तर चलिरहेको छ र यसमा सम्पूर्ण लाइटहरू कम्प्लिट भइसकेपछि अनि मात्र यो टिम अर्को हाइमास्ट पोलमा प्रवेश गर्नेछ। यसमा 70वटै लाइट जडानपछि मात्र यो टिम चाहिँ अन्यमा जानेछ भने यसमा निकै नै अहिले जडानको काम चलिरहेको छ। यतातिर चाहिँ यो डन्डी राख्ने काम, वेल्डिङ गर्ने काम पनि निरन्तर चलिरहेको छ भने काम चाहिँ फ्लड लाइटतिर धमाधम भइरहेको र आज चाहिँ हाम्रो 3 नम्बरमा 55 मिटर अग्लो हाइमास्ट पोल पनि उठाइनेछ र त्यो रहनेछ पाँचौँ हाइमास्ट पोल। त्यसपछि अन्तिम एउटा रहनेछ र चारवटा चाहिँ उठाइसकेको छ र चारवटामा फ्लड लाइट पनि जडान भइरहेको र भएको पनि छ भन्दै अहिलेलाई बिदा भए। अर्को अपडेटका साथ तपाईँहरूमा आउने नै छु। सम्पूर्ण साथीहरूलाई शुभ दिन, जय देश जय खेल। यस्तै यस्तै माया र सपोर्टको लागि धेरै धेरै धन्यवाद।